मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु।
त्यो दुर्गाको सुँगुर जुन इलाम लगेर उठाउने भन्थे, बिचमै मरेछ कि क्या, हिजो देखिएन नि इलाममा, के हो यसको वास्तविकता?
यो चाहिँ दुर्गाजीलाई सोध्नुपर्छ।
बिचमै मरो कि इलाममा देखिएन?
होइन, अब धेरैले सुझाव सल्लाह दिए होला नि, त्यसपछि रणनीति चेन्ज गरेर अर्को त्यो जुन तस्करहरूको फोटो र भिडियो सार्वजनिक गर्ने त्यो कामहरू चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छन् हिजो।
इलाममा जसरी उपनिर्वाचन वैशाख 15 को लागि निकै तातिरहेको छ, सबै दलका नेता कार्यकर्ताहरू उत्तिकै रस्साकसीमा लाग्दै गर्दा दुर्गाले त्यो चुनाव क्यान्सल गर्नु, जनताहरू भाग नलिनु भन्नाले के अर्थ राख्छ अब?
यो माने म अलिकति बुझेर गरिदिए भए हुन्थ्यो। उहाँले के सोचेर यो गर्नुभयो मलाई थाहा भएन, तर नेपाली जनताले र उनका सङ्गठनले चुनाव बहिष्कार गर्ने हैसियत राख्छ कि राख्दैन यो कुरो उनले बुझ्नु पर्थ्यो। आखिर चुनाव हुने नै हुन्छ, 50% भोट खस्यो भने त भोट गनिन्छ अनि जित्छ नि त कसैले, एउटा कुरो। अब चुनेर कोही आइहाल्छ, यो बहिष्कारले सच्चा इमान्दारहरूले नो भोट भनेर भोट नहाल्लान् होइन, तर उनका क्याडर बेस कार्यकर्ताहरूले त भोट हाल्छन् नि त। जस्तै राजसभाका रविका अन्धभक्तहरूले हाल्लान् वा तपाईँको एमालेकोले हाल्लान्, काङ्ग्रेसकोले हाल्लान्, उनीहरूको जति छन् त्यो हालेर जितेर आउनुभन्दा त्यहाँ राम्रा मान्छे को उठेको छ त, त्यसलाई जिताउनलाई दुर्गा प्रसाई जानु पर्थ्यो। यसमा उनले गल्ती गरेका छन्, यो गल्ती हो मेरो विचारमा। तर एउटा के छ भने म्यासेज के जान सक्छ भने इलामको चुनावमा नो भोट भनेर अभियान पनि चालेका छन् यिनले। त्यो नो भोटले चाहिँ केही प्रतिशत भोट चाहिँ घट्छ इलाममा यसपालि, यसमा एकदम लाचाब लाउनुहोस्, तर यसले रिजल्ट केही दिँदैन।
होइन,
यो यसमा मैले सम्झाएको दुर्गाजीलाई, तागत छ, चुनाव हुनै नदिउ, बहिष्कार गरौँ, हुनै नदिउ, त्यहाँ तपाईँका अधिकृतहरू जानै नदिउ, त्यहाँ तपाईँको त्यो सरकारका पहुँचभन्दा बाहिर सबै जनताहरूलाई हामी चुनावै बहिष्कार गरौँ, सकिँदैन, राम्रो मान्छेलाई जिताउँ भन्ने मेरो सुझाव सल्लाह थियो। अहिले पनि केही बिग्रेको छैन। उनले एउटा आमसभा कार्यक्रम गरे, जनविद्रोहको कार्यक्रम गरे, तस्करहरू पर्दाफास गरे, तर अहिले पनि केही बिग्रेको छैन। त्यहाँका मैले देखेको 2 देखि 3टा उम्मेदवार एकदमै सक्षम, योग्य र नेपालले खोजेको उम्मेदवारहरू छन्, उनीहरूलाई चाहिँ समर्थन गरेदेखि राम्रो हुन्थ्यो। बहिष्कार गर्ने अभियान चालेर चाहिँ म त्यसमा सहमत छैन।
जस्तो दुर्गा प्रसाईले नेपालको पार्टीका झन्डाहरू गनाइसके, राष्ट्रिय झन्डा मुनि आऊ भन्दै गर्दाखेरि खुलेरै पहिचानवादी डेकेन्द्र लिम्बूलाई सघाइदिएको भए चाहिँ के जान्थ्यो दुर्गा प्रसाई?
होइन, अभियसली एकदमै सही भन्नुभयो। स्वतन्त्र एकदमै तपाईँको गुरुको पनि शिष्य हुनुहुँदो रहेछ। अनि डेकेन्द्र जो स्वतन्त्र हुनुहुन्छ मुढा छाप, उहाँको प्रभाव र सम्भावना पनि प्रबल रहेछ चुनाव जित्ने, होइन। त्यसमा दुर्गा प्रसाईले हस्तेमा हैसे मिलाइदिएको भए त उनको जित निश्चित हुन्थ्यो नि त। त्यसकारणले अहिले पनि केही बिग्रेको छैन। कुनै पार्टीलाई समर्थन गर्न सकिएन भने स्वतन्त्रलाई समर्थन गरौँ। त्यो भएर म पनि एक किसिमले डेकेन्द्रजीको पक्षमा छु।
दुर्गा प्रसाईले छाती ठुलो किन नपारिरहेका हुन् कि पहिचानवादीहरूले पूर्वमा कार्यक्रमै गर्न दिन्नन् भनेर डराएका हुन् कि कोशी प्रदेश खारेज गरेर त्यो राई लिम्बूहरूलाई प्रदेश दिएको भए के हुन्थ्यो भन्ने, फेरि उनीहरूकै भूमिमा पुगेर पहिचानवादीलाई चाहिँ भोट नमाग्ने, चुनावै बहिष्कार गरौँ भन्ने भनेपछि गलत भएन दुर्गा प्रसाई?
होइन, भोटै माग्नुपर्ने त आवश्यक छैन, तर ल हाम्रो सहयोग छ भनिदिए पुगिहाल्यो नि। जसरी अहिले स्वागत नेपालजीहरू खुलेर समर्थनमा लाग्नु भएको छ उहाँको डेकेन्द्रजीको, अनि हाम्रो हर्क साम्बाङ राई पनि लाग्नु भएको छ। पार्टीलाई बहिष्कार गर्नुपर्छ, मल्टी पार्टी सिस्टम खारिज गर्नुपर्छ भन्ने आन्दोलन हिँडेपछि, यो पुराना पार्टीलाई विस्थापित गर्नुपर्छ भन्ने आन्दोलन हिँडेपछि सुरुवात त इलामबाटै हुन्थ्यो नि। त्यहाँ डेकेन्द्रजीलाई जिताइदिएको भए दुर्गा प्रसाईको सहयोगले अहिले पनि केही बिग्रेको छैन, जिताउनलाई उहाँ अग्रसर हुनुभयो भने दुर्गा प्रसाईको अभियानको प्रभाव अझ बढी दलहरूमाथि पर्थ्यो नि त, होइन। र अहिले पनि केही बिग्रेको छैन। आज भर्खर हामीले तपाईँसँग संवाद गरिराख्दाखेरि आज वैशाख 7 गते हेर्नुहोस् है, 15 गतेको चुनाव, यो तपाईँको 8 दिनमा त दुर्गा प्रसाईले धेरै प्रभाव पार्न सक्छन् इलाममा। दुर्गा प्रसाईको शक्तिशाली जिल्लाहरूमध्ये इलाम लगभग अग्र स्थानमा पर्छ, बुझ्नुभयो नि। कार्यक्रम हेर्नु न, मान्छे त्यहाँ हजारौँ मान्छे भाषण सुन्दा, एकातिर चुनावको लहर छ, अर्कोतिर दुर्गा प्रसाईलाई हेर्ने मान्छे त्यहाँ हजारौँ सङ्ख्यामा उपस्थित छन्। यी कुराहरूलाई उनले बुझ्नुपर्छ के उनले हिजो गरेको कार्यक्रमले यदि चुनाव तपाईँको स्थगित गराउन सकेन भने, बहिष्कार गराउन सकेन भने, वा नो भोटमा पनि त्यति ठुलो प्रभाव परेन भने त त्यहाँ त हार हो नि त।
होइन,
त्योभन्दा राम्रो हामीले समर्थन गरेको मान्छेलाई जिताउनु त्यो राजनीतिक रणनीति हो र त्यसमा लाग्नलाई म दुर्गाजीलाई सुझाव दिन्छु।
एउटै व्यक्तिका दोधारे चरित्र, दुर्गा प्रसाईलाई कुन जनताले साथ दिन्छन् क्या? कहिले प्रचण्डको टाङ मुनि छिर्ने, कहिले ओलीको मुनि, पछिल्लो समय त राजाको नाराहरू पनि लाएर हिँड्ने, फेरि त्यही राजालाई सुध्रिन म अल्टिमेटम दिन्छन् भनिसकेपछि नेपालका राजा बिग्रेका हुन्, दुर्गा प्रसाईले त बिग्रिएका छन् भनेर इङ्गित गरे नि त जुम्ला पुगेर।
यी बेलगाम घोडा हुन्, यिनका सही सल्लाहकारहरू छैनन् र कसैको सल्लाह पनि नमान्ने खालको स्वभाव यिनको लागि सबभन्दा ठुलो घातक हो। राजालाई अल्टिमेटम दिने हैसियत नेपालमा होइन, विश्वमा कसैको पनि छैन। दुर्गा प्रसाई एउटा पिसु हुन्, केही पनि होइनन्, बुझ्नुभयो नि। उनलाई मन लाग्दैन छोडिदिए भइहाल्यो नि, तर राजालाई अल्टिमेटम दिने, एक महिनासम्म आएन मैले छोडिदिनु, म राजा बोक्दिनँ, अब हिन्दू गणतन्त्र बोक्छु भनेर हिँड्छन् भने कसैले आफ्नो च्यान आफै खन्छ भने मलाई भन्नु केही पनि छैन। तर मेरो सुझाव के छ भने म आजसम्म पनि देश र जनताको आवाज बोल्ने भएको कारणले दुर्गा प्रसाईको समर्थनमा छु, होइन, उनको अभियानको समर्थनमा छु, होइन। अब राजालाई यो देश जसले बनायो उसैलाई तथा नाम भन्न थाल्यो भने त हामी बालबाला प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूलाई त नगर्ने मान्छे राजाको अगाडि अब उनले बुझ्ने कुरा हो दुर्गा प्रसाईले, बुझ्नुभयो नि। प्रचण्डसँगलाई किन छोडे, केपी ओलीलाई किन छोडे त्यो थाहा छैन। राजाले फागुन 1 गते 2078, 79 हो कि 78 साल फागुन 1 गते मेची पुलमा गएर ल go ahead Durga I'm with you भनिदिएपछि त पुगेन भने। अब जहाँ जहाँ दुर्गा हिँड्यो अनि पछि पछि राजा हिँड्छ नि त भने। यो कुरो दुर्गा प्रसाईले बुझ्नुपर्छ। सबै कुरामा मान्छेको चेतना पुग्दैन रहेछ क्या। नेपालको राजघराना, राजपरिवारको हैसियत के हो भन्ने कुरो दुर्गालाई चेतना नै रहेनछ। यस्ता खालको अल्टिमेटम दिने हावादारी कुरा गर्नु चाहिँ मैले उहाँलाई नै भनिसकेको छु कुरा, यो गलत हो दाइ, यसरी चाहिँ नगरेस्, यो गरिस् भने हामी ब्याक सर्न बाध्य हुन्छौँ र त्यसपछि हामीले गर्ने क्रियाकलापले तपाईँ पनि कहीँको रहनुहुन्न। त्यस कारणले यस्ता खालको छिटपिट कुराहरू गरेर केपी ओली र प्रचण्डकै किताबमा राजालाई राखेर हिँड्ने कुरा चाहिँ हुँदैन। र दुर्गाजीलाई एउटा चेतना चाहिँ के हुनुपर्छ भने राजा हरेक कार्यक्रममा सडकमा दुर्गाको नेतृत्वमा आइदिनुहुन्न क्या। उहाँ आफै आयो भने त उहाँले नेतृत्व गर्नुहुन्छ नि, दुर्गा पछि पछि हिँड्नु पऱ्यो नि, वा नेपालको सबै पछि पछि हिँड्नु पऱ्यो नि। अनि दुर्गा अघि हिँड्ने, राजा पछि पछि हिँड्छ नि त भने। यस्तो चेतना पनि नभएका मान्छे कसरी देशको
मनोज सर, यसरी हेर्न मिल्यो नि, देखियो नि, जुन कलेजको एफिलिएसन गणतन्त्रवादी सरकार नेताहरूले नदिएपछि राजाको खोल ओढेर गणतन्त्र सरकारलाई पो थर्काएर रहेछन् त। जब एफिलिएसन पाए राजालाई नै सुध्रिन अल्टिमेटम दिए दुर्गा प्रसाईले।
अनि राजा कहाँ बिग्रेर सुध्रिने हो भने होइन। उहाँलाई के हो भने एक दुईचोटि चाहिँ राजाबाट अलिकति जानेर नजानेर दुर्गाको एउटा कार्यक्रममा प्रभाव पार्ने गरी राजा चाहिँ उपत्यका छोड्ने वा उता कार्यक्रम हुँदा त्यो ठाउँ छोड्ने भएको हुनाले यो चित्त दुखाइ होला। यसको मतलब त कहाँ अब जसको मुद्दा बोकेको छ उसैलाई गाली गरेर त्यो मान्छे कसरी हिट हुन्छ त, कसरी त्यो मान्छे सफल हुन्छ त भन्ने कुरा हो क्या मेरो, बुझ्नुभयो नि। यो कस्तो हुन्छ भने उहाँले दिएको यो अल्टिमेटम एक किसिमको घुर्की पनि होला जस्तो लाग्छ होइन। तर मनदेखि उहाँले यो देशमा राजा चाहिन्छ, 2047 सालको भन्दा अगाडिको अवस्था हामी जानुपर्छ भनिसक्नु भएको छ। यतिका व्यक्तिहरूले आजको दुनियाँमा बोलेर अनि पछाडि फर्किनुको त धैर्यता नभएको भनेर उनको क्यारेक्टरमाथि शङ्का हुन थाल्छ क्या फेरि, बुझ्नुभयो नि। त्यस कारण त्यसो नगर्नु होला। र यस्तो हुन्छ नि, शिष्यहरू वा तपाईँका मानवबाटै गल्तीहरू हुने हुन् क्या, त्यो गल्ती सुधारेरै तपाईँको फेरि एउटा राजनेताको रूपमा उदाउने हुन्। त्यसकारण दुर्गाले त्यति ठुलो गल्ती गर्छन् जस्तो लाग्दैन। त्यो अल्टिमेटमहरू चाहिँ एक किसिमको राजालाई देखाएको घुर्की हो।
होइन, के अगाडि जुन कालो मोसो प्रकरणदेखि नेकपा एमालेसँग चाहिँ मेन दुश्मनी थियो दुर्गा प्रसाईको, तर पछिल्लो समय त्यो दुश्मनी दुर्गा प्रसाईले इङ्गित गर्दैछन् राप्रपाप्रति के ज्ञानेन्द्र शाही लिङ्गदेनको त कटाक्ष गरिरहेछन् नि, किन होला?
मुद्दा एउटै, एजेन्डा एउटै, अब सामूहिक एउटा आन्दोलन गरौँ भन्ने कुराहरू थियो। अब कन्टिन्यू आन्दोलनमा त तपाईँको अनवरत रूपले 1.5 वर्षदेखि त दुर्गा प्रसाई गरिरहेछ नि। अब दुर्गा प्रसाईको प्रभाव बढ्यो भनेर राप्रपा आन्दोलनमा होमियो जस्तो देखियो, किनभने एक दिन अस्ति आन्दोलन गर्यो, भोलिपल्टदेखि आन्दोलन सक्यो, हेर्नुहोस् होइन। अनि यति ठुलो अर्गनाइजेसन सङ्गठन जसको तपाईँको लाखौँ सङ्ख्यामा सदस्यहरू छन्, उसले सेम मुद्दा बोकेको सहकार्य गरेर गणतन्त्र फाल्ने कि एक दिन आन्दोलन गरेर हामी पनि छौँ भनेर देखाउने हो, यो अवस्थामा चाहिँ दुर्गा प्रसाईको चित्त दुखाइ जायज छ जस्तो लाग्छ मलाई, बुझ्नुभयो नि। किनभने मङ्सिर 7 गते जुन हामीले आन्दोलन गरेका थियौँ बल्खुमा, मङ्सिर 7 गते त्यो एउटा लाखौँ जनता, 2-4-5 लाख थियो नि त त्यहाँ जनता, त्यत्रो जनता सडकमा आएर घेराबन्दी तोडा तोड तपाईँ मुठभेड भइराख्दाखेरि राप्रपाले तत्काल पत्रकार सम्मेलन गरेर यो आन्दोलनमा हामी आधिकारिक रूपमा होम्यौँ भनिदिएको भए आज तपाईँ हामी अहिले संवाद गरिराख्दाखेरि गणतान्त्रिक नेपालमा संवाद गरेको हुन्थेनौँ। हामी अहिले संवैधानिक राज संस्था सहितको हिन्दू अधिराज्य नेपालमा संवाद गरिरहेका हुन्थ्यौँ। त्यहाँ राप्रपाले ब्लन्डर मिस्टेक गरेको छ, भन्नुभयो नि। ज्ञानेन्द्र शाही गएको बेला पनि ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ने सम्मको धम्कीहरू दिएको छ। अनि त्यो मास जम्मा गर्न खोजेर अब जम्मा हुन्छ कसैले? राप्रपाले पार्टीको झन्डा बोकेर त्यो मास जम्मा गर्न सक्छ? सक्दैन नि त। त्यो बेलामा सानो मिस्टेक दुर्गाको जीको पनि भएको छ, बुझ्नुभयो नि। कन्टिन्युटी दिनलाई कमान्डरले आफै मैदानमा ओर्लिनुपर्छ क्या, भाषण ठोक्ने गाडी चढ्ने हिँड्ने होइन नि त, जनतालाई भिडाएर आफू पछि हट्ने त होइन नि त। हो, यो सवालमा सानो मिस्टेक दुर्गाजीबाट भएको छ, ठुलो मिस्टेक चाहिँ मुद्दाको लागि राप्रपाबाट राजेन्द्र लिङ्गदेनबाट सबभन्दा बढी भएको छ। कारण त्यो मासको बेलामा बेलुकै क्या तपाईँको जिम्मेवारी लिएर ल राप्रपा पनि आधिकारिक रूपले होमियो, दुर्गा प्रसाई महाअभियानसँग राप्रपासँगै मिसेर बराबरी हैसियतमा अब आन्दोलन गर्छ र गणतन्त्र फाल्छ भनिदिएको भए त्यो दिन 5 लाख जनता थियो होला, भोलिपल्ट 15 लाख जनता हुन्थ्यो क्या, अनि सर्लक्क गणतन्त्र फालिन्थ्यो।
राप्रपा राजेन्द्र लिङ्गदेनको विरोधी भए दुर्गा प्रसाई, पछिल्लो समय रवि लामिछानेको सपोर्टमा उत्रिए, डराएका हुन् दुर्गा प्रसाई?
तर त्यो आन्दोलनको षड्यन्त्र गर्यो राप्रपाले त्यो बेलामा। होइन, यो सपोर्टमा भन्दाखेरि पनि अहिले ज्ञानेन्द्र शाहीजीले चाहिँ जसरी रविजीको कुराहरूलाई एउटा भण्डाफोर गरिरहेछन्, त्यो कुराहरू चाहिँ उहाँलाई अब सरकारकै सुविधा खाएर उसकै विरोध गरेको राम्रो होइन भन्ने हिसाबले भनेको होलान्। रविको समर्थनमा वा तपाईँको यो व्यवस्थाको समर्थनमा दुर्गा प्रसाई छैनन्। यो व्यवस्था फाल्ने पात्रमध्ये प्रमुख पात्रमा पर्छन् उनी। हो, त्यही त हो, हामी छौँ र बेला बेलामा उनलाई सच्याउन सकेका छौँ क्या, किनभने कहिलेकाहीँ अब अलिकति तपाईँको हाकी स्वभावको छन् होइन, जङ्गेर त्रुटिहरू गरिहाल्छन्, फेरि मनोज सापकोटा छ र वीर गोर्खाली मिडिया छ, अनि तपाईँको उनलाई यो भएन है भनेर उसैको संवाद गरेर उनलाई सच्याउने काम गरिएको छ। यो सवालमा मैले फेरि पनि उहाँलाई सुझाव दिन्छु, जुम्ला गएर ज्ञानेन्द्र शाहीलाई गाली गर्ने अनिखेरि तपाईँको हेटौडा गएर दीपक सिंहलाई गाली गरेर दुर्गा प्रसाई कहीँ पुग्नेवाला छैनन् क्या, बुझ्नुभयो नि। संसारको सबैलाई गाली गरेर पनि होइन, मुद्दा मिल्नेसँग सहकार्य गर्ने बाटो खोज्नु पर्यो। उनले कहाँ कहाँ त्रुटि भयो त, गल्ती गरिरहेछन् भने उनको पर्दाफास यसरी गर्ने हो, बुझ्नुभयो नि। त्यहाँ त्रुटि भएको छ र सबैभन्दा उनीसँगको उनको कुरा के छ भने उनी सुपरहिट हुन्, ब्लकबस्टर हुन्, उनका परिवार सबै परिवारका सबै सदस्य देशभक्त, राष्ट्रवादी, इमान्दार, जनप्रेमी परिवार हो। दुर्गा प्रसाईमा चाहिँ अलिकति तपाईँको स्थिरता देखिएको छैन र राम्रा व्यक्तिहरूलाई उनले सहकार्य गरेर हिँडाउन सकेका छैनन्। यो गरे भने दुर्गा प्रसाईको विकल्पै हुँदैन यो देशमा।
होइन, एक थरीले के भनिरहेछन् भने दुर्गा प्रसाई भनेको चाहिँ एउटा टोले ग्याङको लिडर मात्रै हो, एउटा अभियानको, एउटा राज्यको एउटा अभियानको नेतृत्व गर्ने हिँड्ने मान्छे होइन। तपाईँले अघि भन्नुभयो जङ्गी स्वभाव भनेर एउटा सङ्गठन चलाएर एउटा अभियानलाई मूर्त रूप लिनको निम्ति त शालीनता होला, कुटनीति होला, यस्तो पाराले हुँदैन। धेरै नेपालीहरू पीडितलाई यिनले बिचमै छोड्छन्, अस्तव्यस्त बनाए भन्ने आरोप आइरहेको छ नि पछिल्लो समय दुर्गा प्रसाईले।
अब त्यस्तो त्यो मान्छेले त्यो भन्ने मान्छेहरू चाहिँ कस्तो हो भने दुर्गा प्रसाईसँग डराएर भनेका हुन्। मैले अघि नै तपाईँलाई भनिसकेँ नि, एउटा यति ठुलो अभियानमा टिमवर्क हुन्छ, टिमवर्क छैन। उहाँले जे भन्यो त्यही नै तपाईँको नियम लागू हुन्छ त्यहाँ। त्यस कारणले मलाई दीर्घकालीन हुन्छ जस्तो चाहिँ लाग्दैन यो। त्यो भएर उनलाई सच्याउनेदेखि लिएर उनलाई यो घचघच्याउने र तपाईँको ढुकढुक पार्ने काम चाहिँ हामीले गरिरहेको छौँ। हेर्नुहोस्, मैले हिजो पनि त्यो उनका अहिले त्यहाँ इलाममा पनि भएको छ, रिताजीहरू सब धेरै सब कुरा गरेँ, मलाई दुर्गा दाइले पनि भर्खरै फोन गर्नुभएको छ र बिहानै मलाई उनका टिमहरूका महत्त्वपूर्ण सदस्यहरूले भिडियो कल गरेका थिए। मैले प्रश्न भने, हेर्नुहोस् यो कुराहरू हो, हामी राजनीति शास्त्रको विद्यार्थी हौँ भन्नुभयो नि, र नेपालमा 20 वर्ष भयो सडकमा सङ्घर्ष गरेको। अब हामी त्यो हावातारी तालमा जे भने हो हो भन्ने हिँड्न सकिँदैन, टिमवर्क चाहिन्छ, किनकि 1-1.5 वर्ष सङ्घर्षको दौरान भइसक्यो होइन। टिमवर्क चाहिन्छ र टिममा सशक्त योद्धाहरू चाहिन्छ क्या। निर्विकल्प दुर्गा नेता हो, बुझ्नुभयो नि, निर्विकल्प त्यो अभियानको।
तर नेक्स्ट को त? दुर्गा प्रसाईको सेकेन्ड म्यान थाहा छ तपाईँलाई अहिलेसम्म? Third man, fourth man, top 10 एकजनाको नाम थाहा छ तपाईँलाई? मलाई भेटो म भन्छु सेकेन्ड म्यान, तपाईँलाई भेटो तपाईँ भन्छ सेकेन्ड म्यान, उता तपाईँको जति छन् सबैले आफूलाई म सेकेन्ड दुर्गा भनेर हिँडेका छन्। त हो को त? खोइ त योग्य मान्छेहरू त्यहाँ।
तपाईँहरूले पनि ठाउँ पाउनु भएन।
मैले ठाउँ पाएको होइन, मलाई धेरैचोटि बोलाएको, मैले नलिएको सदस्य उनको।
होइन, यत्रो समर्थन गर्नुहुन्छ, हरेक उसमा हामी सुधार्छौँ भन्नुहुन्छ, तपाईँहरू पछाडि बढेर ब्याक फोर्स एउटा खम्बा बन्दै हुनुहुन्छ, सारथी हुनुहुन्छ, तपाईँहरूलाई पनि त एउटा पोजिसन चाहियो होला नि त त्यो अभियानमा।
मलाई चाहिएन, मलाई पोजिसन चाहिएन। हामी त्यो अभियानले देश बचाउने बनाउने महाकार्यमा तपाईँको कोसेढुङ्गा साबित गर्यो भने हामी त्यसैमा खुसी हो नि, बुझ्नुभयो नि? उनीहरूले गर्न सकेन भने आफै गर्छु भनेर हिँडेको मान्छे हो कि म चाहिँ। हामी आफै म एउटा क्षमतावान मान्छे हो। हामीले सहयोग नगरी मान्छेलाई यहाँ घमण्डी भन्लान् कि काठमाडौँको आन्दोलनमा हामीले सहयोग नगरी कसैको आन्दोलन राम्रो सफलै भएको छैन हौ सर अहिलेसम्मको।
तर
म तपाईँको यसमा प्रतिवेदन दिन सक्छु क्या, डिटेल फुटेज, भिडियो र यसमा 50औँजनालाई ल्याएर तपाईँलाई हामी हो यो चाहिँ सत्य हो भन्ने कुरालाई प्रमाणित गराइदिन सक्छौँ।
अभिव्यक्ति सुन्दा पनि हास्यास्पद हुन्छ क्या, एउटा पैसावाल मान्छे जुवा खेल्न जान्छ, डेङ्की डेङ पैसो फाल्छ, यदि मैले पैसो मारेँ भने यो खालै किन्छु, त्यहाँ हेरिरहेका दर्शकहरूलाई पनि म त्यो बाजी मारेको पैसा केही दिन्छु भने जस्तो, यदि प्रधानमन्त्री भयो भने सबको ऋण मिना गरिदिन्छु, भ्रष्टहरूलाई घुँडामुनि गोली हान्छु, यसरी चल्छ देश।
नेपालका राजनीतिले सिकाएको पाठ हो नि त त्यो, बुझ्नु होइन? पवन गोल्यानदेखि लिएर चौधरी ग्रुपहरूलाई संरक्षण गर्ने, नेपाली जनतालाई लुट्नेलाई त दुर्गा प्रसादले त्यो अभिव्यक्ति त बाणी साबित भएको छ। त्यसमा त म दुर्गाजीभन्दा अगाडि आएर उनलाई साथ दिन्छु, बुझ्नुभयो नि? 20 लाखभन्दा अति पीडित जो मर्ने ठाउँमा पुगिसकेको के अरे तपाईँको परिवारहरूलाई 20 लाखभन्दा मुनि ऋणा गर्नु भन्नु गलत हो कि नेपालका तस्कर माफियाहरूलाई संरक्षण गर्नु गलत हो? एकजना तस्कर माफियालाई वर्षमा तिर्नुपर्ने कर असुली गरे भने पनि त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ हौ सर, अति पीडितहरूको। त्यो त महाबाढी हो दुर्गाको। दुर्गाजीले त्यो मुद्दा छोड्नुभयो भने म समाउँछु त्यो मुद्दा, बुझ्नुभयो नि?
अब दुर्गा
सकिन्छ रे त्यो, सुन्नु न,
प्रसाईहरूको दिन आउँछन्, रवि लामिछानेहरू उदाइसके, देख्नु भएन जताततै जय जयकार, भगवान बनिरहेछन् रवि लामिछाने पछिल्लो समय।
कहाँ जय जयकार छ हौ? राजनीतिमा आएको 1.5 वर्षमा भएको छैन, 10वटा त चोरी केस लागिसक्यो उसलाई। सहकारीदेखि लिएर तपाईँका के अरे नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर, उनका साथीहरूसँगै सहकार्य गरेर 2 वर्ष सहकार्य गरेको साथी आज भागिरहेछन्, उसलाई समात्नै सकेका छैनन्। मुद्दामाथि मुद्दा छ, सुन्नुहोस् न, मुद्दामाथि मुद्दा छ।
नागरिकता त्यो पासपोर्ट भनेको सामान्य त्रुटि हो रे, त्यो सहकारीबाट रवि लामिछानेले एक रुपियाँ पनि अपचलन गरेका छैन भनिरहेछन्।
कहिले प्रचण्डले चाहिँ मैले अपचलन गरेको छु भन्नुभएको छ र? केपी ओलीले मैले भ्रष्टाचार गरेको छु भन्नुभएको छ? शेरबहादुर देउपाले मैले भ्रष्टाचार गरेको छु भन्नुभएको छ? गगनजीले भनेका छन् कसैले पनि मैले भ्रष्टाचार गरेको छु भनेको छ र? रविले पनि त्यही भने त के फरक भने त?
खोइ त रवि, यहाँ सुन्नु न, रवि ठग भए तपाईँको जुन उहाँ बुटवल अदालतमा त परेन, सरकारी वकिलहरूले मिसिल अदालतमा पेश गर्दाखेरि त रविलाई प्रतिवादी बनाएनन्, जीवी राईहरू अरू अरूलाई बनाए, रवि कसरी दोषी छन्?
प्रमाणित कुरा छ नि यो। रवि अहिले को छन् यो देशमा? गृहमन्त्री हुनुहुन्छ बालबाला, होइन? इतिहास साक्षी छ, बालबाला मन्त्री प्रधानमन्त्रीहरू विरुद्ध कहिले सर्वोच्च अदालत वा पुलिस प्रशासनले हात हाल्न सकेको छ? रविमाथि कसरी हात हाल्न जान्छ? त्यसैले त उनले गृहमन्त्री खोजिरहेको। उनी विरुद्धको प्रमाण नष्ट गर्नको लागि उनले ए बाउ मलाई त्यही केटी चाहिन्छ भने जस्तै मलाई गृहमन्त्री नै चाहिन्छ भने हो नि त, पुष्टि छ नि त यो, बुझ्नुभयो नि? म सच्चे भने उनको सहकार्य गर्ने उनीसँग, बुझ्नुभयो नि? उनी त गैर नागरिक हो नि, यो देशको नागरिक पनि होइनन्। कस्तो कुरा हेरेको? देशको नागरिकता त्याग्ने राष्ट्रिय गद्दारलाई मैले समर्थन गर्छु?
छोडिदिनु न, एउटा नेपाली हो, विदेश गयो आयो, अब देशको माया लाग्यो, उहाँले त करोडौँ कमाउनुहुन्छ अरे अमेरिकामा।
देशको माया लागेन। यो देशमा जति धेरै लुट्न सकिन्छ त्यति ठुलो नेता हुँ, जति धेरै लुट्न सकिन्छ त्यति ठुलो नेता होइन रहेछ भनेर आएको हो। र यो मानेमा प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई पनि मात दिए रवि लामिछानेले। उनका तलदेखि माथिसम्म ठग हुने, ठग बाहेक केही पनि होइन। यो कुरो त मलाई उनले अगाडि तपाईँ हामी जस्तो संवाद गरिरहेका छौँ नि, यसरी संवाद गर्दा सामने सामने भनेका छन्, आफैले भनेका छन्। हामी त उनको कति ठुलो समर्थक भने नि, उनी विरुद्ध मृत्यु दुरुत्साहन केस लाग्दाखेरि काठमाडौँको आन्दोलनको नेतृत्व गरेको मान्छे हो मनोज सापकोटा। उनलाई हिरासत मुक्त गराउनलाई उत्तमराज सुवेदीसँग कुरा गर्नु सहिले पनि त्यो आन्दोलनमा दायाँ बायाँ भए पनि भोलिदेखि हामी अब तपाईँ विरुद्ध चाहिँ जस्तै दानबहादुर मल्ल विरुद्ध छ, त्यो तपाईँ विरुद्ध हाम्रो नाराबाजी हुन्छ भनेपछि हाम्रा पक्राउ परेको साथीहरू छोडेको थिए, लाखौँ जनता थिए त्यतिखेर।
तर एउटा कुरो नि मनोज सर, एउटा कुरो मैले राखिहालेँ, अहिले छुट्न सक्छ।
सुन्नु न,
जब बुटवल प्रहरी बुटवलको सरकारी वकिल कार्यालयले अदालतमा पेश गरे जुन सहकारी त्यो ठगी प्रकरणमा रवि लामिछानेलाई प्रतिवादी बनाइएन, त्यसको भोलिपल्टै फेरि परराष्ट्र मन्त्रीले जीबी राई पक्राउ गर्नको निम्ति मलेसिया सरकारसँग सुपुर्दुकी गर्यो भनेपछि रवि लामिछानेलाई बचाउनै खोजिएको हो त?
होइन, रविलाई बचाउनै खोजिएको। विडम्बना हेर्नुहोस् न, हिजो रविलाई दुःख पर्दाखेरि, साँच्चैमा दुःख पर्दाखेरि जनताले साथ दिए, अनि उसलाई जेल हाल्न खोज्ने चाहिँ प्रचण्ड र केपी ओली नै थिए, सरकारमा उनीहरू नै थिए। सुन्नुहोस् है, हिजोको दिनको कुरा गर्दैछु, उनी पत्रकार हुँदाखेरिको। आज जनताले उनलाई यो यो कुरामा सचिनुहोस् रवि, तपाईँ सहकारीमा, नागरिकतामा, पासपोर्टमा, सारा कुरामा तपाईँको नाम मुछ्यो, यसलाई क्लियर गरिदिनुहोस् भन्दाखेरि रवि लामिछाने सही हो, रवि लामिछाने गलत छैनन्, सहकारीको मुद्दाहरू उनी विरुद्ध कुनै पनि उजुरी छैन भनेर रवि लामिछाने असल मान्छे हो भनेर स्पष्टीकरण कसले दिइरहेको छ अहिले? प्रचण्ड र केपी ओलीले। हिजो रविलाई फसाउने प्रचण्ड केपी ओली, आज रविलाई बचाउने प्रचण्ड केपी ओली। हिजो र आजमा रवि लामिछाने कहाँ पुग्यो तपाईँ ध्यान दिनुहोस्। जनता प्रश्न सोध्दैछन्, होइन रवि लामिछाने ठिक छन् भनेर कसले भन्दैछ भन्दाखेरि प्रचण्डले। प्रचण्डले राम्रो भनेको मान्छे राम्रो होला भने, केपी ओलीले राम्रो भनेको मान्छे राम्रो होला, के फरक पर्यो गोकुल बास्कोटा र रवि लामिछानेमा, जसको बचाउ आज केपी ओलीले आएर गर्नु परिरहेछ। योभन्दा दुःखद रविको जीवनको लागि कहिले हुन्छ? उनी राष्ट्रघाती हो, देशद्रोही हो, उनी तस्करहरूसँग लागिसके, उनी सरकारी ठग हो भन्ने कुरो प्रमाण त प्रचण्ड र केपी ओलीले समर्थन गरेपछि पुष्टि भएन भने। रवि लामिछाने सहकारी ठग हो, नागरिकता अपचलनको अपराधी हो, पासपोर्ट दुई दुईवटा पासपोर्ट राख्नेको अपराधी हो भन्नेको प्रमाण उनलाई आज संरक्षण गर्ने पात्र को भन्दा केपी ओली प्रचण्ड, पुष्टि भएन भने।
जनताको त्यत्रो साथ छ, देख्नु भएन इलाममा रविको जय जयकार घन्टी बज्दैछ।
खोइ त जनतामा गएको त, गृहमन्त्री छोडेर जनतामा किन नगएको त उनी पदबाट राजीनामा दिएर? किन उनी तुरुन्तै 24 घन्टामा नागरिकता बनाए, फेरि चुनाव जिते, अनि तुरुन्तै फेरि किन गृहमन्त्री बने त?
आरोपकै भरमा राजीनामा दिने हो भने, छानबिन गर्ने हो भने त सबै सिद्धिन्छ भन्छन् नि त, अझै गर्वका साथ भनिरहेछन्।
सकाइदिनु न त, उनी के गर्न आएको त त्यहाँ?
उहाँको हातै छैन रे, उहाँको केही हातै छैन।
यहाँ आरोपितहरू त सबै सकाइदिए भइहाल्यो नि रवि लामिछानेले। अरे यिनीभन्दा राम्रो त अहिले राम्रो कुरा त नि, ल सबैको छानबिन गरौँ भनेर गगन थापाले नै भनिसके नि। पछिल्लो अवस्थामा त यिनीभन्दा पपुलर भइसक्यो गगन थापा, भनिसक्यो उसले, ल हाम्रै मबाटै सुरु गर्नुहोस् भनिसके। रवि लामिछानेले किन भन्नु नसकेको कुरा?
सूर्य दर्शन सहकारी, सुप्रिम सहकारीको नलाएर कालीमाटीको स्वर्ण लक्ष्मीको पनि 80 करोड आएछ हिजोबाट त।
ए सर, भिडियो सार्वजनिक छ त, भगवान रूपी जीबी राईले मलाई हात थामिदिनु भयो, मलाई गाडी घोडा सबैको सुविधा दिनुभयो, मलाई यति ठुलो प्लेटफर्म दिएर म राजनीतिमा होमिँदै गर्दाखेरि हुन्छ तपाईँ जानुहोस् भनेर दिनुभयो, उहाँ जस्तो भगवान मैले मान्छे पाइनँ भनेको जीबी राई आज राष्ट्रिय ठग भएर निक्ले, उनीसँग सहकार्य गर्ने रवि लामिछाने। अनि कतिवटा कुरामा रवि लामिछानेलाई नेपाली जनताले माफ गर्ने भने क्या, जीबी राईसँग मित्रता, चार चारवटा बिहेको कुराहरू आएको छ, नागरिकता अपचलनको कुरा आएको छ, पासपोर्ट अपचलनको कुरा आएको छ, उनलाई कतिवटा कुरामा नेपाली जनताले माफ गर्ने भने क्या।
मनोज सर, अबको राजनीतिक